नमस्कार, म पुण्डरी अर्याल। मैले स्वास्थ्य सम्बन्धी, जडीबुटी सम्बन्धी, रोग सम्बन्धी भिडियो बनाउँदै आइरहेको छु। यहाँहरूले हेर्नुभएकै छ मेरो च्यानल। त्यस्तै आज मैले भिटामिन बी12 को कमी हुँदा शरीरमा कस्ता किसिमका लक्षणहरू देखिन्छन् र कस्ता किसिमका रोगहरू लाग्न सक्छन् र यसका कमीका कारणहरू के हुन् र यसका उपचारहरू के हुन्, कति खतरनाक छ भिटामिन बी12 को कमी हुँदा मान्छे मर्न पनि सक्छ, विभिन्न नराम्रा किसिमका रोगहरू लाग्न सक्छ, क्यान्सर जस्ता डरलाग्दा रोगहरू लागेको अवस्थामा पनि भिटामिन बी12 को कमीले हुने रातो रक्तकोष, जसलाई हामीले आरबिसी भनिन्छ, त्यसको कमी हुन जान्छ। र विशेष गरेर भिटामिन बी12 रातो रक्तकोष बनाउने तत्त्वको रूपमा हामीले बुझ्न जरुरी छ। यदि तपाईलाई एनिमिया छ, रक्त कमी छ, रक्त अल्पता छ भने भिटामिन 12 भएको तत्त्व खानुपर्छ, पौष्टिक आहारहरू खानुपर्छ, नभए त्यसका सप्लिमेन्टहरू लिनुपर्छ, नभए अन्तिममा त्यसका इन्जेक्सनहरू लिएर भए पनि पुरा गर्नु जरुरी छ। शरीर बाँच्नको लागि, मान्छे जीवित हुनको लागि रगत सबभन्दा महत्त्वपूर्ण कुरा हो। रगतको कमी भयो भने मान्छे त्यसै पनि मर्छ। रगत बगेर मरेको भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यसैले रगत बनाउने महत्त्वपूर्ण तत्त्व भिटामिन बी12 नहुँदाखेरि, त्यसको कमी हुँदा कस्ता किसिमका समस्या आउँछन् यो जान्न आवश्यक छ। त्यसका लक्षणहरू जान्यो भने उपचार गर्नलाई र डाक्टर कहाँ चाँडो पुग्नको लागि मद्दत हुन्छ भन्ने ध्येयका साथ मैले चाहिँ नि यहाँहरूसमय यो कुराहरू राख्न गइरहेको हो। भिटामिन बी12 ले गर्दाखेरि कस्तो किसिमको समस्या आउँछ भने पहिला त तपाईँको रगतको कमी जो हुन्छ, नसाहरूको समस्या हुन सक्छ, जसले गर्दा भिटामिन 12 ले गर्दाखेरि नसाहरूलाई सङ्कुचित हुने, रक्त प्रवाहमा चाहिँ नि असर हुने हुनसक्छ। यसले चाहिँ नि यो कमी हुँदाखेरि रातो र आरबिसी उत्पादनमा कमी आउने, रगत हुने र तपाईँको यसको काम भनेको अब डिएनए सिन्थेटिक्स गर्ने महत्त्वपूर्ण भूमिका हुन्छ र रातो सेल उत्पादन गर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। यो कम हुने बित्तिकै विभिन्न किसिमका समस्या आउने गर्छन् र यसको कम भएका लक्षणहरू के हुन् भनेर जान्न आवश्यक छ। पहिले यो आफूलाई थाहा भयो भने ममा के छ, यो यसो भएर त होइन भन्ने किसिमको हामीलाई ज्ञान आउँछ र मनन गर्न सजिलो हुन्छ। सबभन्दा पहिला तपाईँलाई भिटामिन बी कमी भए पनि थकान हुन्छ, रगतको कमी, आरबिसी लेभल कम हुन जान्छ, जसले गर्दा चाहिँ तपाईँलाई आफू थाक्नुहुन्छ चाँडो र कमजोरी महसुस गर्नुहुन्छ र एनिमिया जस्तो रक्त अल्पता जस्तो रोग चाहिँ नि लाग्न सक्छ। रगतको ठुलो साइज बन्छ, रगतको सेलहरूको साइज ठुलो बन्छ, जसले गर्दा सास फेर्न पनि धेरै गाह्रो हुन्छ। अब नसामा समस्या आउने, हात गोडा सुन्निने, कमजोर हुने, मानसिक सन्तुलनमा समस्या आउने, स्मरण शक्ति चाहिँ नि कम हुने, छाला पहेँलो हुने, रगतको कमी भयो भने रातो पिरो मान्छे पनि सेतो हुने, पहेँलो हुने हुन्छ र यसले चाहिँ नि यो पित्तमा समेत असर गरेर मान्छे पहेँलो पनि देखिन सक्छ। भिटामिन कमी, बी12 को कमीको कारणले पनि यो हुन्छ। जिब्रोमा घावा हुने, जिब्रो चाहिँ मोटो हुने, सुन्निने त्यस्तो पनि हुन्छ। अनि भिटामिन बी12 हुँदाखेरि आँखा धुमिलो हुने, दुईटा देखिने, छाया देखिने सम्म हुन्छ। भिटामिन B12 को कमीले मुटुको धड्कन बढ्ने, मुटुको समस्या पनि आउँछ, किनभने मुटुलाई प्रशस्त रगत सन्तुलन रूपमा आरबिसी र डब्लुबिसी को कम्बाइनेसन मिलेको हुनुपर्छ। यसमा चाहिँ नि कमी भयो भने मुटुमा पक्कै पनि समस्या देखिन्छ। अब यी चाहिँ नि भिटामिन B12 को कमी हुँदाखेरि देखिने लक्षणहरू। यसको अहिले साधारण हेर्ने बित्तिकै त हामीले रगतको रातो रगत कोष जुन आरबिसी लेभल कम हुँदाखेरि एनिमिया, रक्त अल्पता भनिन्छ, जसलाई रक्त अल्पताको रोग भनेर त जानियो, तर यसका पछाडिहरू धेरै समस्या हुन सक्छन्। त्यो हुनाको कारणहरू के के छन् भनेर चाहिँ हामीले खोज्न जरुरी छ। अब एउटा अपर्याप्त खाना हुन्छ, जुन पौष्टिक आहारको कमी हुन्छ। विशेष गरेर हामीले शाकाहारी र जुन भेजिटेरियनवालालाई यो भिटामिन B12 को कमी हुन जान्छ, किनभने शाकाहारीवालालाई यो भिटामिन 12 पाइँदैन, भिटामिन शाकाहार उसमा खानामा पाइँदैन। अनि यो पशुजन्य प्रोडक्ट दुध, दही, माछा मासु यतामा चाहिँ नि पाइन्छ। त्यस कारणले विशेष गरेर यो आरबिसी कम हुने, रक्त अल्पता हुने र भिटामिन बीको कम, B12 को कम हुने चाहिँ के भने शाकाहारी भोजन गर्ने मानिसहरूमा हुन्छ, यो पाइन्छ। अब अर्को कुरो के हुन्छ भने हाम्रो शरीर त सबैको एक नासे हुँदैन। हाम्रो आन्द्राले B12 शोषण गर्न नसक्ने, सोसेर भिटामिन लिन नसक्ने कारणले पनि चाहिँ तपाईँको चाहिँ B12 को कमी हुन जान्छ। बुढौती हुँदाखेरि B12 को कमी हुन्छ, किनभने त्यो हाम्रो आन्द्राले त्यसलाई शोषण गरेर शरीरमा रगतमा पुर्याउन सक्ने क्षमता कमी भएको कारणले हुन्छ। अर्को कुरो सर्जरी गरेको, रगत अरूबाट लिएर आफूले लिने मान्छेहरूलाई पनि यो रगत बनाउन सक्ने क्षमता वृद्धि हुँदैन, क्षमता हुँदैन। त्यस कारणले त्यस्तो किसिमको कमी पनि हुन्छ। B12 हाम्रो आन्द्राले समेटेर बनाउन नसक्ने कारणले पनि यो कमी हुन्छ, यो लक्षणहरू देखिन्छ। के गर्ने त भिटामिन B12 खानाको लागि? भिटामिन B12लाई सन्तुलन गर्नको लागि सबभन्दा आवश्यक कुरा के छ, के गर्न आवश्यकता पुरा गर्न सकिन्छ भन्ने कुरा प्रमुख कुरा हो। र पहिलो कुरो मानिसले एनिमल प्रोडक्टहरू खानु पर्यो, माछा मासु, दुध, दही, अन्डा अनि फ्याटहरू, चिजहरू खानुभयो भने यसको मात्रा त्यसले पूर्ति गर्न सक्छ। अब त्यतिले मात्रै पुगेन भने तपाईँले सप्लिमेन्ट ट्याब्लेट बजारमा पाउन सक्नुहुन्छ, भिटामिन B12 का ट्याब्लेटहरू पाइन्छ, क्याप्सुलहरू पाइन्छ, ती चाहिँ लिन सकिन्छ। अन्तिममा के त्यसले पनि तपाईँलाई कमी गर्यो भने भिटामिन B12 को इन्जेक्सन लिन सकिन्छ, जसले गर्दा तपाईँको चाहिँ नि यो भिटामिन 12 को लेभल चाहिँ नि शरीरमा पुरा गर्न सकिन्छ। अब यति माध्यमबाट यति गर्दाखेरि पनि शरीरमा आरबिसी लेभल मेन्टेन हुन सकेन भने यसका पछाडि अरू रोगहरू हुनसक्छ, विभिन्न किसिमका क्यान्सरहरू, सेलहरू तपाईँको शरीरमा हुनसक्छ, जसले गर्दा आरबिसीलाई कम गरिरहेको हुन्छ। अरू खतरनाकहरू विभिन्न खाले रोगहरू हुनसक्छ। अब तपाईँले खानामा त गर्नुभएको छ, सप्लिमेन्ट पनि लिनुभएको छ, इन्जेक्सन पनि लिनुभएको छ, यति गर्दा पनि तपाईँको आरबिसी लेभल कम भइरहेको छ भने तपाईँले विशेषज्ञ डाक्टरकामा देखाउनुहोस्। विभिन्न रगतको चाहिँ नि माइक्रो लेभलमा चाहिँ नि तपाईँ टेस्ट गराइसकेपछि तपाईँमा त्यस्तो किसिमको अब ब्लड क्यान्सर हुनसक्छ, अब तपाईँको बोन म्यारो क्यान्सर हुनसक्छ, मल्टिपल माइलोमा हुनसक्छ, यी कुराहरू हुनसक्छ। त्यो लेभलमा गइसकेपछि तपाईँले त्यो चेक गराएर त्यसको उपचार गर्नुभयो भने ती रोगहरूबाट पनि पार पाउन सकिन्छ जस्तो लाग्छ। अब हेर्दाखेरि ठुलो कुरो छैन, भिटामिन B12 नखाए पनि हुन्छ भन्ने धेरैलाई होला। शाकाहारीहरूले पनि सोच्नुहुन्छ कि यो एनिमल प्रोडक्ट खानु हुँदैन भन्ने खाले, जस्तै भेगानहरूले त अझ दुध दही पनि खाँदैनन्, चिज पनि खाँदैनन्, उनीहरूलाई झन् समस्या पर्छ। दुध दहीमा समेत भिटामिन B12 अन्डामा पाइन्छ, माछामा पाइन्छ। सप्लिमेन्ट त अल्टरनेट कुरा भयो, इन्जेक्सन पनि अल्टरनेट कुरा भयो र यसमा चनाखो हुन जरुरी छ हामी स्वस्थ रहिरहनको लागि र रोगबाट रोग लाग्न नदिन र रोगबाट बच्नको लागि चाहिँ नि हाम्रो शरीरमा के के तत्त्व आवश्यक छ त्यो जान्न जरुरी छ भन्ने मलाई लागेर मैले यहाँहरू समक्ष भिटामिन B12 को बारेमा, B12 है को बारेमा यहाँहरूसँग छोटो जानकारी दिएँ। यो जानकारी यहाँहरूलाई कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला। यसमा केही कमी कमजोरी छन् भने पनि यहाँहरूको सल्लाह सुझाव राख्दै अन्य भिडियो पनि मैले समावेश गर्नेछु भन्दै आजको यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।